प्यारा प्यारा साथीहरू साथै आफन्तजनहरूमा फेरि पनि नमस्ते गर्न चाहन्छु। स्वागत छ मेरो निरु विश्वकर्मा युट्युब च्यानलमा। मेरो निरु विश्वकर्मा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा म के भन्न चाहन्छु भने मैले सानो सानो क्लिप्स भए पनि एउटा सिलाइ कटाइको बारेमा भिडियो बनाएर लिएर आएको छु। त्यस भिडियोलाई सबैजनाले माया गरिदिनुहोला, हेरिदिनुहोला, धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरूको अघिल्लो भिडियोमा पनि तपाईहरूको धेरै माया पाएको थिएँ। योपालि पनि हजुरहरूको धेरैभन्दा धेरै माया पाउने आशा अपेक्षा राख्न चाहन्छु। र ल हेर्नुहोला साथीहरू, आज मैले बच्चाको बाउले भोटो काट्न लागिरहेको छु। धेरै दिन भयो मेरो भ्लग कपडा काटेको सिलाएको भ्लग नआएको। आज चाहिँ धेरै दिनपछि बच्चाको बाउले भोटो डबलवाला सिलाउन लागेको छु। यो चाहिँ कपडा हो, यसलाई फोल्ड गरे। यहाँ चार पत्र छ। सुरुमा मैले बाउला लिन्छु। सानो बच्चालाई बच्चाको बोटा हो। हेर्नुहोला, अब बच्चाको नापो चाहिँ त्यसरी फिताले नापेर नापो राखेको छैन। 6 महिनाको बच्चा हो, 6-7 महिना 8 महिनाको बच्चाको बाउली भोटो। यहाँ चाहिँ मैले काखी बाउलाको काखी चौडाइ राखेको छु। मैले सिलाइ भागसँग 7 चौडाइ राखेको छु। यो काखीको चौडाइ हो। यो चाहिँ यतातिर लम्बाइ सानो सानो बच्चाको बाउला लम्बाइ चाहिँ सिलाइ भागसँग 12 राखेको छु। यो डबल सिलाउने हो। यो बाहिरी काट्दैछु मैले। यो मोहरी राखेँ। सिलाइ भागसँग 1 इन्च सिलाइ भाग, मोहरी गोलाइ चाहिँ 4.5 राखेको छु। अब यहाँ काखीमा ढल्काउने भाग चाहिँ 2 राखेको छु बच्चाको लागि। अब यहाँ यसरी सेप लिए। अब यो रेखाबाट अलिकति आधी इन्च माथिबाट काटेको छु। यो माथिबाट काटेको चाहिँ पछाडिको भाग हो। यहाँ 4 पत्र छ, दुई डबल दुईवटा बाहुला। यसलाई यसरी अब अगाडिको सेप काखी लिनुपर्छ। अगाडिको सेप चाहिँ आधी इन्च यसरी। मैले हजुरहरूलाई यो बाहिरी पत्र मात्र काटेको देखाउन चाहन्छु। यो चाहिँ डबल भोटा कपडा हो, डबल भोटो काट्ने हो, डबल सिलाउने हो। डबल अब भित्री काट्ने तरिका पनि अब यही बाहिरी काट्ने तरिका जस्तै हो। यही बाहिरीलाई छापेर काट्ने गरिन्छ। 7 दुना 14 15। यहाँबाट मैले पछाडिको पाटा लिन्छु। पछाडिको पाटा चाहिँ 15 राख्छु सिलाइ भागसँग। यता कुम चाहिँ बच्चाको 6 लेखेको छु। अनि यहाँदेखि बाहुलाको गोलाइ 7 छ। यहाँ यसको काखी चाहिँ 5.5, किन भन्दा यस्तो गरी घुमेर आएको हुन्छ। बाहुलामा अलिकति सिलाइ बढी राख्नुपर्छ। यो काखी आधी इन्च थपिदिनु पर्यो। अलिकति छोटो हुन्छ कि जस्तो लागेर मैले आधी इन्च जोडेको छु। 15.5। छाती चाहिँ 7.5, कुम 6, अनि यता तल पनि 7.5 नै। अब यो पछाडिको पाटा कुम भयो। अनि यहाँदेखि काखी यस्तो सेप लिनुपर्छ। अनि यतातिर गला चाहिँ यसलाई पछि काट्ने बेलामा राख्नुपर्छ। गला चाहिँ अब बच्चालाई धेरै काट्नु पर्दैन, दुई काट्दा पनि हुन्छ, हल्का सिलाइ भाग मात्र। अहिले यत्तिकै राखेँ। अनि अब अगाडिको पाटा चाहिँ पछाडिको पाटा यता बन्द भागतिरबाट लिएको छु।
अब अगाडिको पाटा चाहिँ यता यस्तो खुल्ला भागबाट लेख्दा पनि हुन्छ साथीहरू। अनि यहाँ यतातिर काखी राखेको छु। यतातिर काखीमा लगभग 1.5 इन्च अनि यतातिर काखी चौडाइ, काखी लम्बाइ 5.5, अगाडि पछाडिको बराबर नै राखिदिएको छु। अनि यता कुम, यहाँदेखि बच्चाको कुम चाहिँ 6 अनि गला चाहिँ 2। अब यहाँबाट छाती पछाडिको 7.5 राखेको छु। अगाडिको चाहिँ हल्का पछि काटेर मिलाउनु पर्ने हुन्छ, त्यति बेलाको लागि भनेर आधी इन्च बढाएर 8 राखेको छु। अनि लम्बाइ ती रातिमा पनि लम्बाइ 15.5, अगाडिको पाटा चाहिँ यो खप्टाउने पाटा हो, चौबन्दी चोलीको जस्तै। चौबन्दी चोलीलाई खार्पा राख्नुपर्छ, भोटालाई चाहिँ हामीले खार्पा राखिँदैन। अगाडिको पाटा खप्टाउने भाग चाहिँ अगाडिको 11.5 सिलाइ भागसँग 11.5 राखेको छु। यो चाहिँ कठालो राख्ने भाग हो। यहाँ 7, यहाँदेखि यहाँसम्म 12 छ, 12को आधा 6 हुनुपर्ने हो। अब आधी अनि अलिकति गला ठुलो चाहिएको हुनाले अनि 6 1.5 इन्ची जोडेर अब यो नाप तयारी भइसकेको छ। अब यसलाई म काटिसकेको छु। अब चाहिँ यसको कठालो निकाल्नुपर्छ अनि तुना यो डबल बाउले भोटो हो बच्चाको। अब यसलाई चाहिँ बाँकी रहेको यो यसको चाहिँ बाबा सुरुवाल भन्छन्।
यो चाहिँ काट्न, यो कपडा मिलाएर काट्नुपर्छ साथीहरू। अब बाउले भोटो काटेर सकिसकेको छ। यो कठालो, यो अगाडिको पाटा, यो बाउला, पछाडिको पाटा अनि यो बाउला। अब यो काटेर सकिसकेको छ। यसलाई भित्री यही बाहिरीलाई सापेर यो जस्तो तरिकाले काटिएको छ त्यही तरिकाले भित्रीको कपडा सापेर काटेर अनि डबल भोटो सिलाएको पनि मैले यसमै राख्ने छु। साथीहरू हेर्नुहोला मेरो YouTube channel Niru Vishwakarma, like, share, subscribe, comment गरिदिनु होला भन्न चाहन्छु। धेरैभन्दा धेरै हजुरहरूको माया को अपेक्षा गर्न चाहन्छु। ल हेर्नुहोला साथीहरू, अब अघि बाउले भोटो काटिसकेको छु। अब त्यसकै जोडी बच्चाको लागि यो सुरुवाल काट्न लागिरहेको छु। अलिकति यो कपडा कम परेको हुँदाखेरि यतातिर गाँसेर बच्चाको लागि काट्न लागेको छु। अब सिक्ने भनेकै सानोदेखि ठुलोसम्म हो। यो 4 पत्र छ, यसरी फोल्ड गरे। बच्चालाई सकेसम्म यस्तो गरी फोल्ड गरे। अनि यतातिर लम्बाइ राखे। यहाँ अलिकति 2 इन्च चाहिँ इजार भाग राखेको छु, अलिकति छोटो हुन्छ कि जस्तो मानेर यतातिर 2 इन्च गाँस्नुपर्ने हुन्छ। त्यसको लागि यतातिर 2 इन्चीलाई माथि बढाएर यता लम्बाइ लिएको छु। यो लम्बाइ हो पुरै। यो फोल्ड भाग तल 1 इन्च, यो मोहरी खुट्टातिरको, यता चाहिँ जाङ, जाङ लम्बाइ 2 इजार भाग जोडेर 9.5, 10 राख्दा पनि हुन्छ साथीहरू, किन भन्दा बच्चालाई अलिकति माथि पनि लगाइदिनु पर्ने हुन्छ। यतातिर यहाँ कम्मर, यो हिप, कम्मरभन्दा हिप 1.5 इन्ची जोडेर 1.5 इन्ची बढी, अनि यसलाई यसरी सेप लिएर घुमाएर अनि यतातिर मोहरी, यो 4 डबल छ, 4 डबललाई अब एकैचोटि काट्दा हुन्छ। यो मोड्ने भाग हो।
जाँग लम्बाइ 10 छ, यतातिर कम्मर, यतातिर तल खुट्टाको गोलाइ। यहाँ बन्द भागलाई यसरी काटिदिएको छु। यता कम्मरतिर इजार भाग 2 इन्च जोड्नुपर्छ। धेरैभन्दा धेरै साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि नेक्स्टमा अरू भिडियो पनि लिएर आउनेछु। हजुरहरूको माया लाई कहिल्यै भुल्ने छैन भन्न चाहन्छु। यति भन्दै हामी मेरो छोटो भिडियो यही समाप्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते, बाई।